साथीहरू, म नवीन श्रीवास्तव फेरि पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा म तपाईहरुलाई अहिले शिक्षक सेवा आयोगद्वारा खोलिएको शिक्षक लाइसेन्सको फर्म कसरी भर्ने त्यसको बारेमा बताउन गइरहेको छु। सेकेन्डरी लेभल टिचिङ लाइसेन्स अर्थात् मावि तहको शिक्षा अनुमति पत्रको फर्म खुलिसकेको छ। तपाईहरुलाई पहिलेदेखि मैले बताएको पनि छु र तपाईहरुलाई थाहा पनि होला। आजको भिडियोमा म तपाईहरुलाई यो टिचिङ लाइसेन्स फर्म कसरी भर्ने यसको बारेमा बताउन गइरहेको छु। यसको लागि के के डकुमेन्ट चाहिन्छ, भर्ने प्रोसेस के छ, यसको अनलाइन पेमेन्ट कसरी गर्ने, यसको सेन्टरहरू कसरी चुज गर्ने, आजको भिडियोमा म तपाईहरुलाई यो टिचिङ लाइसेन्स सम्बन्धी सम्पूर्ण प्रक्रिया बताउन गइरहेको छु। र आजको भिडियो यदि तपाईले पुरा हेर्नुभयो भने तपाईले आफ्नो टिचिङ लाइसेन्स फर्म आफै पनि भर्न सक्नुहुन्छ। अब यो सिकाउनको लागि म तपाईहरुलाई आफ्नो ल्यापटपको स्क्रिन सेयर गर्दैछु, भिडियो पुरा हेर्नुहोला। टिचर लाइसेन्सको फर्म भर्नको लागि सबभन्दा पहिले साइट खोल्नुहोला license.tsc.gov.np। Site खोलेपछि यस्तो इन्टरफेस खुल्छ। यो स्टेपमा सबभन्दा पहिले तपाईको इमेल आइडी लेख्नुपर्ने हुन्छ। इमेल आइडी एकदम सही दिनुहोला, किनभने पछि प्रवेशपत्र निकाल्ने बेला यो इमेल आइडीको काम लाग्छ। म चाहिँ आफ्नो यहाँ इमेल आइडी लेख्दैछु। त्यसै तल यहाँ चाहिँ आफ्नो मोबाइल नम्बर लेख्नुहोला। मोबाइल नम्बर पनि एकदम सही दिनुहोला। मोबाइलमा अहिले एउटा ओटिपी जान्छ, त्यो ओटिपी राखेपछि मात्रै तपाईँको फर्म अगाडि बढ्छ। मैले आफ्नो मोबाइल नम्बर राखिसकेँ। त्यस्तै यहाँ चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड स्ट्रङ राख्नुहोला अनि रजिस्टरमा क्लिक गर्नुहोला। अनि यहाँ चाहिँ ओटिपी हाल्न भन्दैछ। तपाईँले यहाँ दिएको मोबाइल नम्बरमा एउटा ओटिपी आयो होला। मेरो मोबाइलमा ओटिपी आइसकेको छ, म आफ्नो ओटिपी हाल्दैछु। ओटिपी राखेर भेरिफाईमा क्लिक गर्नुहोला। भेरिफाईमा क्लिक गरिसकेपछि यहाँ लेखिरहेको छ यो email address has been verified successfully. अब यहाँ तल छ click here to go back to login page छ, त्यसमा क्लिक गर्नुहोला। अनि यहाँ चाहिँ साइन इन विथ अनदर एकाउन्टमा क्लिक गर्नुहोला। अनि यहाँ चाहिँ तपाईँको आफ्नो इमेल आइडी लेख्नुहोला, तल आफ्नो अहिले भर्खर दिएको पासवर्ड लेख्नुहोला र लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ चाहिँ एडिट अप्सन रहेको छ, एडिटमा क्लिक गर्नुहोला। अनि यहाँ चाहिँ तपाईँको नाम नेपालीमा लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ नेपालीमा फर्स्ट नेम, त्यस्तै बिचको नाम र थर लेख्नुपर्ने हुन्छ। त्यस्तै यहाँ नाम अङ्ग्रेजीमा लेख्नुपर्ने छ। यहाँ चाहिँ आफ्नो इङ्ग्लिसमा नाम लेख्नुहोला, म आफ्नो लेख्दैछु। त्यसपछि यहाँ लिङ्ग, तपाईँको जेन्डर के छ, मेल फिमेल के छ त्यो लेख्नुहोला। त्यसपछि तपाईँको डेट अफ बर्थ, यहाँ आफ्नो डेट अफ बर्थ लेख्नुहोला। त्यस्तै यहाँ चाहिँ आफ्नो नागरिकता नम्बर लेख्नुहोला। नागरिकता नम्बर लेखिसकेपछि नागरिकताको जाली लेख्नुपर्ने हुन्छ। तपाईँको नागरिकता कुन जिल्लाबाट बनेको छ आफ्नो जिल्ला रोज्नुहोला। त्यस्तै यहाँ चाहिँ तल नागरिकताको जारी मिति, तपाईँको नागरिकताको जारी मिति कति हो यहाँ त्यो लेख्नुपर्ने हुन्छ। अनि यति गरिसकेपछि यहाँ सेभमा क्लिक गर्नुहोला। फेरि त्यो ठेगानामा क्लिक गरेर एडिटमा क्लिक गर्नुहोला र तपाईँको कुन प्रदेश हो प्रदेश लेख्नुहोला। त्यस्तै तपाईँको आफ्नो जिल्ला रोज्नुहोला। त्यस्तै स्थानीय तह तपाईँको कुन गाउँपालिका नगरपालिका के छ त्यो रोज्नुहोला। आफ्नो वार्ड नम्बर लेख्नुहोला, आफ्नो टोल लेख्नुहोला। त्यस्तै सम्पर्क ठेगाना जे छ आफ्नो त्यही हिसाबले आफ्नो सही सही लेख्नुहोला। अनि टोल लेखिसकेपछि यहाँ तल मोबाइल नम्बर लेख्नुपर्ने हुन्छ। तपाईँले अघि दिएको मोबाइल नम्बर वा नयाँ नम्बर जुनसुकै यहाँ दिन सक्नुहुन्छ। अनि यति राखेपछि यहाँ सेभमा क्लिक गर्नुहोला। त्यसपछि पारिवारिक विवरण, पारिवारिक क्लिक गरेर एडिट गर्नुहोला। आफ्नो बुवाको नाम लेख्नुहोला, त्यस्तै आमाको नाम, त्यस्तै यहाँ हजुरबुवाको नाम, त्यस्तै श्रीमान श्रीमती, तपाईँ म्यारिड हुनुहुन्छ भने तपाईँको पति वा पत्नीको नाम लेख्नुपर्ने हुन्छ, छैन भने ब्ल्याङ्क छोड्दा हुन्छ। अनि सेभ गर्नुहोला। त्यसपछि शैक्षिक योग्यता विवरणमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको आफ्नो ब्याचलर डिग्रीको डिटेल दिनुपर्ने हुन्छ। तपाईँले माविको फर्म भर्नको लागि ब्याचलर डिग्रीको डिटेल दिनुपर्ने हुन्छ। त छानिसके, आफ्नो पास इयर लेखिसके। त्यस्तै तपाईँ आफ्नो सही लेख्नुहोला। यहाँ मुख्य विषय उल्लेख गर्नुहोस्, तपाईँको मेजर सब्जेक्ट के छ त्यो लेख्नुहोला। यहाँ चाहिँ प्रकार छान्नुहोस्, कुन डिभिजन आएको छ डिभिजन रोज्नुहोला। त्यस्तै यहाँ कति पर्सेन्ट आएको छ पर्सेन्ट लेख्नुहोला। यदि तपाईँको रिजल्ट ग्रेड सिस्टममा छ भने आफ्नो ग्रेड चुज गर्नुपर्ने हुन्छ, यदि पर्सेन्टमा छ भने पर्सेन्ट दिनुहोला। अनि यति गरेर सेभमा क्लिक गर्नुहोला। सेभ गरिसकेपछि अब यहाँ चाहिँ तल संलग्न कागजातहरूको विवरणमा क्लिक गरेर यसमा चाहिएको डकुमेन्टहरू लोड गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले यहाँ तपाईँको भर्खर खिचेको पासपोर्ट साइजको फोटो हाल्न भन्दैछ, म चाहिँ आफ्नो फोटो हाल्दैछु। त्यस्तै यहाँ हस्ताक्षर नमुना आफ्नो सिग्नेचर राख्नुपर्ने हुन्छ, मैले आफ्नो सिग्नेचर राखिसकेँ। त्यस्तै यहाँ नागरिकताको प्रमाणपत्रको कपी राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले आफ्नो नागरिकता राखिसकेँ। त्यस्तै यहाँ तल चाहिँ तपाईँको न्यूनतम शैक्षिक योग्यताको लाभदान पत्र अर्थात् तपाईँको ट्रान्सक्रिप्ट राख्नुपर्ने हुन्छ। यहाँ मैले आफ्नो ट्रान्सक्रिप्ट पनि राखिसकेँ। त्यस्तै यहाँ चाहिँ तपाईँले तालिम लिनुभएको छ भने आफ्नो तालिमको डकुमेन्ट राख्नुहोला, छैन भने ब्ल्याङ्क छोड्दा हुन्छ। त्यस्तै यहाँ तल लेखिरहेको छ सक्षमताको प्रमाणपत्र विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेको हकमा, अर्थात् तपाईँले यदि आफ्नो ब्याचलर डिग्री नेपालभन्दा बाहिरबाट पुरा गर्नुभएको छ भने त्यसको इक्विभ्यालेन्ट सर्टिफिकेट राख्नुपर्ने हुन्छ। मेरो नेपालबाटै भएकोले मलाई यो सक्षमताको प्रमाणपत्र राख्नुपर्ने छैन। यति गरेर म चाहिँ यहाँ तल हाल खुलेको विज्ञापनमा क्लिक गर्छु अनि यहाँ चाहिँ माध्यमिक तहको विज्ञापन खुलेकोले यहाँ माध्यमिक तह अध्यापन अनुमति पत्रको विज्ञापन सो गर्दैछ। अप्लाई नाउमा क्लिक गर्नुहोला। आवेदन दिने तह छान्नुहोस्। माध्यमिक तहको खुलेको छ, यहाँ एउटा मात्रै अप्सन छ, मैले माध्यमिक तहमा क्लिक गरेँ। त्यस्तै तालिमको प्रकार, तपाईँले तालिम लिनुभएको छ कि छैन, यदि छ भने तालिम प्राप्तमा क्लिक गर्नुहोला, तालिम लिनुभएको छैन भने तालिम अप्राप्तमा क्लिक गर्नुहोला। मेरो यसमा तालिम लिएको छैन, त्यसकारण म तालिम अप्राप्तमा क्लिक गरेर आफ्नो विषय रोज्छु। म चाहिँ आफ्नो विज्ञान विषयको लागि माविको शिक्षण लाइसेन्स भर्दैछु। म आफ्नो विज्ञान विषय चुज गरिसकेँ। त्यस्तै यहाँ लेखिरहेको छ परीक्षा दिने प्रदेश, तपाईँ कुन प्रदेशबाट आफ्नो परीक्षा दिन चाहनुहुन्छ, यो सातवटै प्रदेशमध्ये कुनै एउटा रोज्नुपर्ने हुन्छ र इक्जाम दिनको लागि त्यही प्रदेशको तोकेको सेन्टरमा गएर इक्जाम दिनुपर्ने हुन्छ। म चाहिँ मधेस प्रदेशबाट फर्म भर्दैछु। त्यस्तै यहाँ मेरो भरेको सम्पूर्ण डिटेल सो गर्दैछ, सब डिटेल आफ्नो चेक गर्नुहोला। यहाँ चाहिँ न्यूनतम शैक्षिक योग्यताको चेक बक्स दिएको छ, बक्समा टिक गर्नुहोला। त्यस्तै तपाईँले लोड गरेर सम्पूर्ण डकुमेन्टहरू यहाँ सो गर्दैछ। अनि त्यसपछि यहाँ चाहिँ लेखेको छ माथिका सबै विवरणहरू मेरो जानकारीमा सत्य छन्, यदि झुटो फेला पर्यो भने मेरो आवेदन कुनै पनि समयमा रद्द हुन सक्ने भन्ने तथ्यमा सहमत छु। यो बक्समा टिक गरेर सबमिटमा क्लिक गर्नुहोला। अनि सबमिटमा क्लिक गर्ने बित्तिकै यहाँ लेखिरहेको छ congrats, your application has been submitted successfully, click OK to see digital copy of your application form and admit card. यहाँ ओके गर्नुहोला। अनि यहाँ चाहिँ दस्तुर बुझाउनको लागि लेखिरहेको छ, दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोस्मा क्लिक गर्नुहोला। अनि यहाँ चाहिँ तल जुन टिक बक्स दिएको छ यसमा क्लिक गरेर आफ्नो पेमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो यहाँ ब्याङ्क रोज्नुहोला। यहाँ चाहिँ दुईटा ब्याङ्क अप्सन रहेको छ, राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क। तपाईँ कुन ब्याङ्कबाट आफ्नो पेमेन्ट गर्न चाहनुहुन्छ आफ्नो ब्याङ्क चुज गर्नुहोला अनि भौचर प्राप्तमा क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि यहीँबाट तपाईँले आफ्नो भौचर पनि जेनेरेट गर्न सक्नुहुन्छ वा तपाईँ अनलाइनबाट पेमेन्ट गर्न सक्नुहुन्छ। कस्तो लाग्यो साथीहरू भिडियो? अब तपाईँहरूले आफ्नो फर्म आफै भर्न सक्नुहुन्छ कि सक्नुहुन्न तल कमेन्ट गरेर बताउनुहोला। र भिडियो सम्बन्धी केही समस्याहरू केही छ भने मलाई तल कमेन्ट गरेर सोध्नुहोला। र मैले आफ्नो सोसियल मिडियाको लिङ्कहरू पनि डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँहरूले मलाई फलो गरेर मसँग त्यसको बारेमा केही सोधपुछ गर्नुपर्ने केही समस्या आएको छ भने तपाईँले मसँग सोध्न सक्नुहुन्छ। र साथीहरू यस्तै खाले भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र बेल आइकनलाई अन गरिदिनु होला, किनभने यस्तै खाले भिडियोहरू म यो च्यानलमा ल्याइरहन्छु जुन कि पक्कै पनि तपाईँहरूलाई काम लाग्छ। धन्यवाद।